अहिले त ब्रेक राम्रो भएको छ।
लगे हालेर राख्नु है। तेरे नैना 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 तेरे नैना। बाजे सेवारो, बोजू सेवारो, हजुरहरूको नातिनीको माया यसरी पाइराख्नु अरे। बाजे बोजू सेवारो अरे।
सेवारो सेवारो अब चाख्छु म त।
म त यता छु होइन।
सेवारो खेने केवारो
सेवारो सेवारो सबैले सेवारो।
युट्युबको लागि big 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 fan, thank you.
बासी भयो
भर्खर हजुरको भ्लग हेरेर आएको, thank you. Follow back दिनु न। ओके मेम साहब, ओके ओके ओके, मैले दिएँ ल।
यो लाउनु हो भयो
कुन?
स्पोर्ट।
अँ त्यो त लाउनु लगाइदिनु हो त नि।
यो त गरौँ हुन्छ,
गरौँ रहेछ।
त्यत्रो अस्ति स्पोर्ट जुत्ता किनेको होइन त, अनि किन त्यो लाउनु खोजेको? हँ?
लाउनु न।
गरौँ गर्मी
ए
कुन गरौँ हुन्छ
ओ
हामी घुम्नलाई
यो?
तपाईँको अस्तिको ब्रस कहाँ पुग्यो? ब्रस
खोइ खोइ
किनी ल्याइदिनु न एउटा। यहाँ छ पैसा।
यहाँ छ।
मेरो बाजे हिरो हुनुभयो।
अब हिँड्नु क्यारे
यो ब्रस गर्नु चाहिँ बाहिर निस्किनु।
ब्रस गर्नु अरे बाजे। अनि मान्छे चाहिँ हिरो अनि दाँत चाहिँ सुन जस्तो भयो भने त राम्रो देखिँदैन नि त बाजे, हो कि न भन्नु त?
हो नि।
भरे बाटोमा कतिले चिन्छ, बाजेको फ्यानले भेट्न आउँछ,
कति अब भेट्ने मान्छेहरू पनि भेटिन्छ।
नभेट्ने मान्छेहरू भेटिन्छ, नदेख्ने मान्छेहरू देखिन्छ। छि, त्यो गुराँसको बाजे त कति फोरिरहेछ नभन्नुहोस् न, होइन?
यहाँ मान्छेहरू कति यता हाम्रै छिमेकीहरू आइराखेको छ।
उसको नातिनी चाहिँ हिरो नि।
अरे अन्जानमा भेटिन्छ।
नातिनी चाहिँ हिरो नि अनि बाजे चाहिँ नि जिरो भएर हुन्छ त।
यहाँ धेरै आएको छ।
बुढा कि मामा भनेको तिमीले अहिले किन जाने मान्छे?
पाठहरू कता कता बसेको
मामा हौ, कस्तो बुढा भन्छ हौ। म सिङ्गल मान्छे, मेरो एउटा बोयफ्रेन्ड धरी छैन। अब मामालाई बुढा भन्नु, बुढा होइन मेरो मामा हो ल। मेरो मम्मीको कान्छा भाइ, मेरो जन्मदिन मम्मीको कान्छा भाइ। सेवारो सेवा। यो यति मिलाउन गाह्रो हुन्छ क्या मलाई। अनि तेरे नैना
गल्पनको लान्ची
सर्टमा पर्दैन गलबन सनबन।
पर्दैन,
अँ सोल्टिनी हजुर, म आज बाजे बोजू घुमाउनु जान लागेको।
गर्मी मात्रै हुन्छ। बोक्दा
गर्मी हुन्छ त्यही भएर नलाउनु भनेको क्या। ब्यागमा दिन्छु नि। मेरो यो परेला त मलाई यस्तो रिस उठ्छ कि
होइन होइन
केही गरी पनि राम्रो हुँदैन त्यो। त्यति म कसम आइब्रो नोक्करी जान्छु है। भ्लग आइसकेको छ त। घरिघरि यो आइब्रो पनि के भइदिन्छ भइदिन्छ, सोचेको जस्तो नि हुँदैन। भ्लग हेरेर आउनुभयो होला नि गाइज। गुराँस बुढी अरे, म कसको बुढी? तपाईँको हो? राम्रै हुनुहुन्छ सोल्टिनी, अरूले किडन्याप गर्छ यसो।
सोल्टी बचाउन आइहाल्नुहुन्छ नि गऱ्यो भने।
त्यो सक्छ।
के
त्यो
त्यो मैले अघि किनेर ल्याइदिएको चोली लाउनु सबै खोलेर,
यामा।
अनि त्यसपछि त्यसमा उयो लुङ्गी लाए पनि हुन्छ, साडी लाए पनि हुन्छ। साडी त गर्मीमा लुङ्गी लाउनु होला।
यस्तो पो बनाउँदो रहेछ।
हजुर स्ट्रङ हुनुहुन्छ, thank you.
त्यहाँ कोट्याउँदै गर्नु ल। यस्तो बनाउँदो रहेछ भन्दै आज
तिमीलाई बनाउँदो रहेछ।
मैले हिजो मगाएको थिएँ, ल्याइदिँदो रहेछ, ल्याउनु भएको रहेछ।
आउनुभयो ब्रस गर्नु, ब्रस गर्नु
अब खुसी भयो म नि त मेरो बच्चु।
अब एउटा चाख्नु पऱ्यो कस्तो रहेछ।
अनि मात्रै रेडी हुने।
एकदम राम्ररी ल।
एउटा चाख्नु साँच्चै चाख्नु ठुल्ठुलो सोली पो हुन्छ यस्तो
यस्तो बनाउँदो रहेछ।
इग्नोर गर्नुहुन्छ नाना, इग्नोर गरेको छैन, मैले मन मनमै पढिरहेको छु गाइज। भन्नुहोस् त के सेवा गर्नु पर्यो मैले? राम्री हुनु परेन यहाँ गाइज। तपाईँहरू राम्री नै नहुनु गुराँस दिदी भन्नुहुन्छ, राम्री हुनु पर्यो नि त। सिङ्गल मान्छे भएर कसले पत्तै पो हाल्छ कि? पर्यो नि, राम्री हुनु पर्यो गाइज। दुई चारजना केटा ढाल्नु पर्यो अब अझै। अनि भ्लग कस्तो लाग्यो? भोलि झन् खतरा आउँछ। नेचुरल पनि ब्युटी, thank you. Beauty त छुइनँ कि, तपाईँहरूको आँखा राम्रो भएपछि मलाई राम्री देखेको हो क्या। म natural beauty, thank you. Vlog राम्रो थियो, thank you. Reply आएको छैन कि? रिप्लाई आउनु बाँकी छ, रिप्लाई आउनु बाँकी छ। अनि रिप्लाईको फेरि रिप्लाई जान बाँकी छ। फेक आइडी बोकेर नआउनु हौ एक्सहरू, गुराँसलाई गाह्रो हुन्छ यस्तो कुराहरूमा पचाउनु। मान्छे बोल्नु सक्नु पर्यो क्या, रियल आइडी बोकेर आएर बोल्न बाँच्न सक्नु पर्यो। कता हो यति राम्रो भएर? अब डेटिङ जाउँ भन्ने बोयफ्रेन्ड छैन। आज चाहिँ मेरो बाजे बज्यू घुमाउनु लाँदैछु है मैले, होइन बज्यू? आज मेरो बाजे बज्यूलाई फर्स्टचोटि काठमाडौँ, अब अस्ति
जानु पर्ने आज त घुम्नु।
भोलि पनि जाने, पर्सि पनि जाने, अब दिनकै घुम्नु जाने।
छोरीले चाहिँ बोक्नुपर्छ है।
माथिबाट हाम्रो आमाले हेर्दै होला होइन?
होला
अब मेरो आमा, मेरो बाउ, मेरो छोरी घुम्नु जाँदैछ भनेर ओ भन्दै होला।
हिँड्दैछ भन्दै होला नि,
यता वरिपरि पनि छन् कि बा होइन?
छ होला नि। हामीहरू देख्थ्यौँ, हामीहरू देख्छ अरे त,
उनीहरूले देख्छ अरे, हामी देख्दैनौँ।
हामी देख्थ्यौँ, सपनामा देख्छ अरे।
तेरे नैना नैना।
अहिले सँगै हुन्छौँ, अहिले हुँदैन।
म धेरै लाउँदिनँ फाउन्डेसन ल, किनभने मलाई धेरै फाउन्डेसन लगाएको मन पर्दैन। सो म यत्तिकै ठिक छु। म यो मेरो फाउन्डेसन हो यो, मेरो स्किनलाई म्याच गर्ने टाइपको पनि हुन्छ नि त। अनि तपाईँहरूले चाहिँ अब कहाँ कहाँ प्रोडक्ट पुगेको छैन होइन, त्यहाँ त लाउनु पनि पर्छ। मेरो यतिमा कहाँ पुगेको छैन, यहाँ र यहाँ पुगेको छैन नि त। अनि यसलाई चाहिँ म यो होइन, यो युज गर्छु यसको लागि चाहिँ। तेरे नेना नेना तेरे नेना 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 नेना। अब कता गयो कहाँ गयो मलाई थाहा हुन्छ त? मेरो एक्सहरू गयो कि मऱ्यो कि थाहा हुँदैन नि त मलाई गाइज। यसरी युज गर्ने। तेरे नेना नेना। यहाँ कस्तो देखेको छ नि रियलमा त मलाई राम्रै देखेको छ। यति भएपछि अब अलिअलि घाँटीमा पनि लाउनु होला होइन। म चाहिँ अब खुल्ला लाएर जान लागेको हो नि त कपडा। आजको मेरो ड्रेस खुल्ला खुल्लै छ, खुल्ला खुल्ला ड्रेस लाएर जाने हो घुम्न।
यो पो लाउनु होला।
त्यो अघि मैले ल्याइदिएको ब्लाउजसँग कुन मिल्छ त्यही लाउनु न, साडी नै लाउनुपर्छ भन्ने छैन, लुङ्गी लाए पनि हुन्छ।
अहिले त साडी नै लाउनु पर्छ।
छैन सकिएको, कहाँ सकिन्छ त अनि यति छिटो मेकअप? म सिम्पल मेकअप गर्छु नि त, अनि कहाँ सकिन्छ त यति छिटो?
त्यो जति लाउने
छोरी मान्छेको गहना भनेको मेकअप हो, लाउनु पर्छ।
हो त्यो हुन्छ होला।
अलिक मिल्दैन जस्तो लाग्यो। लुङ्गी थियो होइन,
लुङ्गी त थियो त थियो, योसँग त मिल्छ, योसँग गह्रौँ छ र नि साडी।
साडी लाउनै पर्छ भन्ने छैन।
ए योसँग हुन्छ यी।
लु लु लाउनु ल, मिल्छ मिल्छ ल।
मिल्छ नि।
सकाउ हो छिटो, सकाउँदैछु। मेरो पाउडर लाउने क्यापकिट कहाँ गएछ? यसले नै थोरै युज गर्छु ल गाइज। पाउडर लाउने मेरो तरिका के गर्नु? लग्छु, लग्दै गर्छु ल अहिले। राम्री छुइनँ हौ, मलाई राम्री नाना नभन्नु होला। यो चाहिँ मेरो बेस्ट हो ल। बाजे बोजू अब के गर्नुहुन्छ?
के माथि परेछ पानी? यहाँ पो पानी पोख्यो।
यो ब्लसर छ नि, यो धेरै भयो भने यसले नै प्रोडक्ट, यसले नै तपाईँहरूले चाहिँ यो यसलाई नै यस्तो गर्न मिल्छ है।
केमा पानी पोख्यो?
यस्तो गर्नुभयो भने अलिकति कम हुन्छ प्रोडक्ट। फाउन्डेसन मैले कुन पो युज गर्छु, फाउन्डेसनको नाम पनि थाहा छैन फेरि। मेरो बाजे हिरो भएको हेर्नु कि हिरो हुनुभयो। मामाले लगाइदिँदै हुनुहुन्छ बज्यूलाई। म मेकअप गर्दिनँ कि गाइज, हातले नै लगाइदिन्छु ल। त्यस्तो धेरै नातिनी हिरोनी भएपछि अनि बाजे हिरो हुँदैन त, होइन बाजे?
हजुर
नातिनी हिरोनी भएपछि बाजे हिरो हुँदैन त?
हजुर,
बाजे हिरो अरे। तपाईँ हिरो हो
साह्रै हिरो थिए
मजा भयो।
बैसामा?
पैसामा।
साह्रै हिरो हुनुहुन्थ्यो अरे बैसामा बाजे। तेरो नेना नेना। मेरो लिप लाइनर त छ कि गाइस, सार्पनर छैन कि मेरो लिप लाइनरको, सार्पनरै छैन। मामाले आमालाई साडी लाई, हाम्रो मामा ज्ञानी हुनुहुन्छ। यो नाना त के साह्रो राम्री अरे। मामा म राम्री छु? राम्री छु म? कतिको राम्री छु?
त्यो मान्छेको हेराइमा फरक पर्ने हो।
तपाईँलाई म राम्री लाग्छ कि लाग्दैन?
राम्रै लाग्छ। त्यति नै होइन,
किन कस्तो कस्तो पर्छ भने
त्यही नै होला है। पिसा फेरि के हो त ल
सर्टो भएको पाएको त ए यहाँको लामो भयो बरु।
कहाँ?
स्वयम्भू जाने कि जनावर हेर्नु जाने बाजे?
जनावर पनि हेर्नुपर्ने छ, एकैचोटि
अनि एकैचोटि त कहाँ आज त भ्याइन्छ त नि।
हेर्दैन होला।
के हेर्ने त मेन? के हेर्नु मन छ?
जनावर हेरिराखौँ कि पहिला
पहिले जनावर हेर्नु जाने?
नेपालको चिडियाघर,
कसो भयो यहाँ त माथि पसिगयो
आफ्नै हाम्रो राज्यभित्रको हेरौँ भनेको।
अप्ठ्यारो हुँदैन अगाडि?
भयो होइन लामो भयो।
तर मुन्जै भनेको
गाडेको
कस्तुरी थियो।
तेरे नेना नेना।
फेरि लाउने एकचोटि।
हामी जमन खाडी कि के भन्छ त्यो उयोवालामा।
भयो।
मलाई साडी लाउनै आउँदैन, मामाले लगाइदिँदै हुनुहुन्छ बज्यूलाई।
खोलिदिनु कि?
झरी जान्छ कि फेरि तर झऱ्यो भने त
त्यसो।
जू भन्छ, जू। त्यो ठाउँमा जाने हामी। म धेरै मेकअप गरिनँ, मैले सिम्पल मेकअप गरेर लगाइछु।
लामो भयो कि हुन्छ होला।
धेरै।
हुन्छ, खासै हिँड्नु पर्दैन।
मलाई साडी लगाइदिनु आए पो साडी लाउँछ त होइन बजु? मलाई साडी लाउनै आउँदैन,
लाएको लगाइदिनु।
कहाँबाट लाउनु अनि मैले साडी?
आजकल लुङ्गी मात्रै लाउँछ,
लुङ्गी नै लगाएको छैन।
लुङ्गी पनि आजकल सार्दै लाउँछ,
लुङ्गी लाउनु भनेको
कुर्ता सुरुवाल लाउँछ।
म कपाल छ्याप्प बाँध्छु। कहाँ यो आतो आबे
ख ख त्यो दोकान खाने कुस्ती।
अखन बी लुङ्गी सजिलो हुन्छ भनेको साडी लाउनु हुँदैन। लुङ्गी सजिलो हुन्छ भनेको साडी मन पराउनु हुन्छ नि त बज्यूले।
ओफ, कपाल चाहिँ क्या
अब दुई चार दिन घुमेर बाजे बोजू गाउँ जाँदै हुनुहुन्छ क्या। बाजे बोजूको उता काम छ।
कस्तो ठुलो छ यो त।
टिका अब कहाँबाट लाउनु मैले टिका? कसले दिन्छ र लाउनु मैले टिका?
माथि त।
लुगाको भारी त नआउँदा त छैन त बुढी त।
ल कत्रो पटुका बनाइ बाँधिदिएको अनि
पटुको ठुलो छ र त, यो साह्रो ठुलो छ।
काटेर फाल्नुपर्छ, साह्रै ठुलो भयो भने।
फेरि जाडोमा त ठिक्क, गरममा चाहिँ ठुलो।
स्कुटीभित्र उलेको मामा मजाले उयो लाउनु भयो।
त्यो क्यामेरा अलिकति माथि फर्काउँछ नि, भेस्ट लगाइदिनु पर्छ। नाखा खामा खै पहिला भेस्ट लगाउनु त।
के भयो?
कुन लाउने अरे?
त्यो अघि मैले ल्याइदिएको चोलो
हुन्छ कि
खै
हुन्छ, राम्रै देखिन्छ,
त्यो पछाडि त छोटो भयो कि
हुन्छ हुन्छ आमा, ठिक्क छ।
हुन्छ हुन्छ होला।
लु त।
यो पो छाती साह्रो देखिन्छ होला हौ।
देखिँदैन होला हौ।
त्यो त फेरि छाती देखिँदा त लाज हुन्छ होला त।